के छोप्न आइनेको थिएँ र म उठिँदा गएको थिएँ भन्छ उठिँदा बुढी नै बुढा चाहिँ कहाँ गयो?
भनेको
ल गएको त्यति भए
कहिले माथिल्लो बियर खान्छ त।
सिएमसी अनलाइन हो यो।
म चाहिँ विश्वास लाग्दैन। यो दुलो चाहिँ ताल दिने होइन त, टङ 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 गर्ने दाना है।
ए
घिमेको सात मुखेको बोट
कुन चाहिँ यो?
सानो
पुरै सात मुखे मात्रै फल्छ यसले।
7 र 8को जस 5 मुखे भन्दा अलिक धेर
भनेपछि कति हजार हजार दानामा।
6-7 सय त्यस्तो।
हाम्रो गाउँको नगदे बाली चाहिँ यो हो। अब हामी चाहिँ आज एउटा पुरानो हाते बाजा बजाउन चाहिँ बनाउन चाहिँ जाँदैछौँ, जसमा विशेष बाजा बजाउनु र बनाउनुमा चाहिँ भीमबहादुर दर्जी। यो कसको के हो यो? शङ्कास्पद वस्तु छ त। पछि तल यो घाँस के के खोज्नु जाँदा त
खुकुरी आएको
ल ल्याइन खोज्छ जाँदा भुत्लै भुत्ला बनाइहालेको छ। यो छाया पूजा गर्ने थान होइन यो? ए यो थान चाहिँ किन राखिन्छ भने यहाँदेखि तल समुद्र देखिन्छ, समुद्रलाई पूजा गर्नको लागि।
अस्ति यहीँ
आज हामी यहाँ के गर्दैछौँ?
टुङ्ना बनाएर
टुङ्नाको लागि हो बाँस। आरा छैन आरा?
आराले काटेको
ए
यो खुकुरी नि त फुक्लिन्छ।
कसरी फुक्लिने खोर चाहिँ ल्याएको त?
अनि ल्याउँ भनेको मैले
यो पहिरो गयो भने त भिमे पनि सुकुम्बासी भइहाल्छ नि यहाँ त।
बरु गएको राम्रो हामीलाई त, बाँदर खालि यहीँ अड्किन्छ कहिले घर
किन? आज चाहिँ हामी यहाँ टुङ्ना बनाउने कार्यक्रम छ है। थिच भिमे थिच जस्तो गर्नु अलिकति हो त्यसरी होइन, हल्का गर्नुपर्छ त्यो त्यही आरा चाहिँ घुमोस् न।
होइन थिच्छ फेरि प्याट
अब यसलाई अलिअलि पोल्नु होला नि, कि जाँदैन धेरै वर्ष पहिला
हाम्रो वरिष्ठ टुङ्ना वादक टुङ्ना बनाउने। हाम्रो चाहिँ खास गरी टुङ्ना चाहिँ सुकेको काठको सुकेको बाँसको बनाउनु पर्ने हो, हरियो भएकोले रपाएको हो।
रप्छ भन्ने सुनेको छ यार, हुन्छ के हुँदैन।
सङ्गीतकार एकछिन सङ्गीत कपिराइट पर्छ कि। अब यसलाई बुट्टा निकालिनै छ ल।
साइला पनि झ्यापमा हो।
झन् अब बुढा त भयो
को को छ त्यहाँ गएको घरमा? कुन कुन गर्दै थियो?
उनीहरूको घरमा हो नि त। अब यो अलिक हल्का पनि हुन्छ नि त यसो गरेपछि।
हल्का पनि भयो अघि।
सुकेर बजाउने हो।
कत्रो यत्रो खोपौँ,
हामीलाई नसोध्नु हौ,
यत्रो हुन्छ होला।
हामी त पत्रकार हो।
छैन यो पाता अझै खिच्नुपर्छ हौ, उसको तानै जाइजाने हो।
आँधले चुडाइ पठाउलोस्
ताना चाहिँ नपठाउनु नि। सागर गएको आज
हिँड्यो त मैले
कि आरले। यो त हर्ला हो, कडा हुन्छ नि फेरि है।
साह्रो रहेछ।
ए गइ त गयो। ल गइगयो त्यति भए।
कहिले माथिन्जेल बियर खान्छ त।
सिएमसी अनलाइन हो यो।
म चाहिँ विश्वास लाग्दैन। कस्तो म बाँसुरी बजाउने हो।
अनि यो
म भिडियो गर्ने, आफू बजाउने।
अहिले बज्दा त बज्दैन।
ए छेडिने रह त छेडिने।
यो बाक्लो छ नि त, त्यसो यो मादलै बज्दैन।
यो दुलो चाहिँ ताल दिने होइन त, टङ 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 गर्ने।
होइन यो उसको
यसको विशेष किसिमको महत्त्व छ होइन त। पहिला त्यो माछको फेदतिर साह्रो मजा हुन्थ्यो नि, धान काटेपछि गोठामा जाडोमा आगो ताप्नु। यो चाहिँ यस्तै हो। यहाँ पनि
यसो लाउनु पर्यो।
सर्टै एकातिर डढी जाला यो फेरि।
बल्ल बल्ल बनायो।
त्यही त,
यो निकालिदिए हुन्छ।
अघि भन्दा क्लियर आयो।
हाम्रो रातेको त्यहाँ।
फाइनल्ली हाम्रो भीमले तुङ्ना बनाइसक्यो, तर यो चाहिँ हरियो भएकोले त्यति बजेन, तर पनि हामी कोसिस गर्छौँ है। म बाँसुरी बजाउँछु, यो बाँसुरी पाइपको मैले बनाएको। ल ल गो गन्धर्व।